किन? म त काम छ, कसले? होइन, म यहाँ त भिडियो गर्दैछु बाबु।
हेलो, सेवारो अनि नमस्ते। स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो सुब्बा दाइ च्यानलमा। अनि फेरि पनि आज तपाईँहरूको माझमा मुकबाङ भिडियो लिएर आइसकेका छौँ। अनि आज चाहिँ धराने सुँगुरको मासु ल्याएका छौँ ल। सुँगुरको मासु र रायो साग छ। अनि आज चाहिँ धेरै हरियो परियो खानु मन लाग्यो, त्यही भएर हामीले धेरै आज चाहिँ हरियो परियो सागहरू लिएर आएका छौँ। अनि धेरै गर्मी बढिरहेको छ, अनि त्यही भएर अलिक हरियो हरियो खानु मन लाग्दो रहेछ। अनि आज चाहिँ हामीले ल्याएका छौँ, यो फर्सीको मुन्टा छ, अनि इस्कुसको मुन्टा छ है। अनि सँगै यहाँ राखेको भएर एउटै जस्तो देखिन्छ। अनि हाम्रो चाहिँ सागकै साग छ। अनि यो चाहिँ छ ग्रेभी, सुँगुरको मासु र सागको ग्रेभी छ। अनि काँक्राको सलाद मलेको छ। अनि यो चाहिँ सादा लोकल काँक्रा छ।
लोकल काँक्रा।
अनि मलेका छौँ खोर्सानीहरूसँग। अनि यो चाहिँ सादा सलाद ल्याएका छौँ। अनि पिउनलाई चाहिँ हामीसँग छ निम्बु पानी। हुन्छ, हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक, सेयर गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो भिडियोलाई हेरेर इन्जोय लिनु होला। हामी सुरु गर्नेछौँ, केही भन्न छ?
केही भन्न छैन।
ल, सुरु हामी आज चाहिँ चिसो निम्बुबाट सुरु गरौँ ल आज चाहिँ।
सुरु गर्नेछौँ। लिम्बुको लिम्बु पानी के हो?
Cheers गरेर। Cheers, निम्बु पानी। ल। गर्मीमा निम्बु पानीको स्वाद अर्कै हुन्छ।
गाइस, खानामा सुँगुरको मासु को साथमा खाना है।
ल,
साथी हो, जहिले पनि यो सलाद चाहिँ खाना, यो बोसो भएको मासु खाँदाखेरि।
फर्सीको मुन्टा अनि यो इस्कुसको मुन्टा चाहिँ हामीले घिउमा पकाएका हौँ। घिउमा पकाउँदा एकदमै मिठो बास्ना आउँछ क्या यो सागहरूको, त्यही भएर। ल, बाइट।
है। सुँगुरको मासु सुरुमै फर्स्ट बाइट।
मासु पनि सागै मिठो छ। कुरो पनि हाल्नु पर्यो। दामी भएछ।
या।
वाह।
सुँगुरको मासु बङ बङ।
साह्रै मिठो छ आज त सबै कुरा।
सुँगुरको मासु बङ बङ। कागती चाहिँ भएन छ नि आज।
लोकल कागती पनि एकदम मिठो छ। रोटी हौ।
ल।
देख्नु भएन के भनेर देखाएको।
साँझे हो। मासु। ब्वाङ ब्वाङ। बुङ्गुरको मासु।
ग्रेभी हालेर खानु न भात। भातमा टुक्रो।
ग्रेभी खायो भने वाक्क पार्छ थाहा छ।
लाइन गएर अलिकति डिस्टर्ब भयो गाइस आज है। खाँदा खाँदै लाइन झट्टै गयो थियो, बाधा भयो।
यो साग त खानु भएन के हजुरले?
खाएको छैन।
खानु मिठो छ त। मासु छ खानु।
हो।
साग खानु अलिक। साग। यति हालिदिउँ?
मलाई पुग्यो।
अलिकति हालिदिउँ? यति हालिदिउँ? यो मासु पनि नखाने नि? पुग्यो? अन्तिम पिस है। काँक्राको एउटा बियाँ झरेको ल। सरी। ल। फाइनली भन्नु न।
फाइनली खाना
खाइसकेका छौँ।
खाइसक्यौँ है। सबै पत्ता साफ बनाइयो। बुङ्गुरको मासु, सलाद हेभी थियो।
पुरै प्लेट साफ।
हरियाली साग पनि आज खाइसक्यौँ, किनभने बुढेसकाल लाग्यो, आँखा कमजोर हुन्छ, त्यही भएर अलिकति सागसब्जीहरू चाहिँ अलिकति हामीले बढाएको है।
सबै प्लेट साफ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई हेरेर, अनि अवश्य पनि इन्जोय लिनुभयो होला। अनि फेरि पनि यसरी नै हाम्रो मुकबाङ भिडियोहरू लिएर आउनेछौँ। अनि अहिलेलाई चाहिँ बिदा पाऊँ, हस् त, bye bye.
Bye bye.
Have a good day.